हेलो, नमस्ते, गुड मर्निङ। स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। यहाँ चाहिँ तेल हालेर मैले चाहिँ मस्यौरा भुट्दैछु है। यहाँ चाहिँ अचार बनाउनु जाँदैछु कि मैले चाहिँ आज मस्यौरा हालेर अचार खानु मन लाग्यो, त्यही भएर भुट्दैछु। अब तेल त्यो मस्यौरा चाहिँ भुटिसकेँ। अब तेल हालेर चाहिँ अब यसमा चाहिँ थोरै म हालिदिन्छु खुर्सानी, भाँचेर फुराइदिन्छु। खुर्सानी भाँचिसकेपछि चाहिँ अब हालिदिन्छु यसमा हिङ। हिङ हालेपछि हालिदिन्छु प्याज र प्याजलाई हल्का गोल्डन ब्राउन बनाउँछु। प्याज हाम्रो यत्तिको भुटेपछि मैले चाहिँ यहाँ लेन्थ वाइजमा काटेको खुर्सानी र अदुवा पनि हालिदिएँ र सँगसँगै भुटेँ मजाले। अब हाल्न जाँदैछु म गोलभेडा। गोलभेडालाई हालिसकेपछि एकछिनसम्म चाहिँ पकाउनुपर्छ। गोलभेडा हाम्रो यत्तिको भएपछि अब हालिदिने यसमा मसला, नुन, बेसार, खुर्सानी, जिरा, धनियाँ, अनि त्यहाँबाट कलरको लागि काश्मीरी रेड चिली। यो अचार हो नि त, खुर्सानी चाहिँ अलिकति धेरै हालेको छु मैले। अनि हालेर एकछिनसम्म पकाउने मसलालाई पनि गोलभेडासँग। अब हालिदिने यसमा चाहिँ लेन्थ वाइजमै काटेको लसुन, अनि सँगसँगै मसँग चाहिँ मटर कोसा थियो फ्रोजन, मटर कोसा पनि हालिदिएँ र एकछिनसम्म मिक्स गरेर छोपेर मजाले गोलभेडा पाक्ने गरेर पकाउने। र गोलभेडा चाहिँ हाम्रो यत्तिको पाक्यो। अब चाहिँ यसमा म हाल्न जाँदैछु अघि भुटेर राखेको सोया चङ्क र यसलाई पनि मजाले मैले चाहिँ थोरै पानी पनि हालिदिएँ होइन, किनभने सोया चङ्कले पानी खान्छ नि त, पानी धेरै खान्छ, त्यही भएर थोरै पानी हालिदिएर छोपेर एकछिनसम्म 2 मिनट जति मैले पकाएँ। अब 2 मिनटपछि चाहिँ हाम्रो अचार यतिको बन्यो अनि फ्रेस धनियाँले गार्निस गरिदिने, अचार रेडी। अब फेरि पनि त्यही कराई लिएँ मैले अनि तोरीको तेल हालिदिएँ। तातिएपछि मैले चाहिँ मेथी फुराइदिएँ। मेथीलाई हल्का कालो बनाउने, कालो भइसकेपछि चाहिँ प्याज हालिदिने, प्याजलाई पनि हल्का रातो बनाउने, भुट्ने। यतिको भुटिसकेपछि मैले चाहिँ यहाँ सुकुटी काटेर हालिदिएको छु र सुकुटीलाई र प्याजलाई पनि सँगै भुट्ने। हाम्रो चाहिँ अब पालो आयो मसलाको, अदुवा लसुनको पेस्ट, खुर्सानी, जिरा, धनियाँको पाउडर, त्यहाँबाट थोरै चिकन मसाला, त्यहाँबाट स्वादअनुसारको नुन हालेर एकछिनसम्म चलाउने। यहाँ चाहिँ मैले भन्न बिर्सेछु, म थोरै चाहिँ गरम मसाला र बेसार पनि हाल्ने, सँगसँगै कलरको लागि काश्मीरी रेड चिल्ली पाउडर त्यो पनि हाल्ने र मिक्स गरेर एकछिनसम्म भुट्ने। अनि त्यस पछाडि हालिदिने यहाँ गोलभेडाको प्युरे। यो प्युरे चाहिँ म आफैले बनाएको हो, त्यही भएर प्युरे हालिदिएको छु र छोपेर एकछिनसम्म चाहिँ प्युरेलाई मसलालाई चाहिँ छोपेर पकाउने।
मसला हाम्रो यतिको पाकिसकेपछि चाहिँ अब हालिदिने यसमा हरियो फर्सी। तपाईँ चाहिँ पहेँलो फर्सी पनि हाल्नु होला, हाल्नु छ भने पहेँलो फर्सी झन् मिठो हुन्छ सुकुटीसँग। र एकछिनसम्म चलाएर छोपेर राखिदिने सानो आगोमा, फर्सीले आफैले पानी छोड्छ। ल हेर्नुहोस् त, फर्सीले थोरै पानी छोड्यो होइन। अब चाहिँ एकछिनसम्म चाहिँ चलाउने, छोप्दै चलाउँदै गर्नुपर्छ। र म चाहिँ अब अलिकति थोरै पानी पनि मिसाइदिन्छु अनि यो फर्सीलाई चाहिँ मजाले पाक्न दिन्छु। ल यत्तिको भयो फर्सी चाहिँ होइन। मैले चाहिँ आगो सानो गरेर बनाएको थिएँ र अझै चलाउने। अब यो फर्सीलाई चाहिँ हल्का हल्का घोट्नु पनि पर्छ। कुकरमा पकाएको भए चाहिँ एकैछिनमा पाक्थ्यो, दुई सिटीमै। यो चाहिँ अब मलाई चाहिँ फेरि कुकरमा पकाउनु मन नलागेको भएर कराईमै बसालिदिएँ कि, अनि त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो पाक्नलाई। तर यस्तो टेस्टी, यस्तो मिठो बनेको थियो, तपाईँहरू पनि ट्राई गर्नुहोला। र यसरी नै थिच्दै थिच्दै चाहिँ नि मैले अझै बेर पकाएँ। म चाहिँ थेरापी गर्न गएको थिएँ, त्यही भएर यहाँ खाना खाइसकेको थियो, तैपनि मैले देखाएँ थोरै यहाँ फर्सीको मुन्टा अचार।